हिजो एउटा सानो बसाइ हामीले नेपालगञ्ज गऱ्यौँ, त्यो पनि एकदम उत्साहपूर्ण रह्यो। आज अहिले यहाँ गर्दैछौँ। प्रदीप दाई आफै एउटा राम्रो कवि, देशले चिनेको मानेको, त्यति राम्रो व्यवसायी पनि र अहिले वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। यो हाम्रो लागि गौरवको विषय हो। मलाई लाग्छ अब यी भित्ताहरूमा कतै पेन्टिङ हुनेछन्। रसिक राज यहीँ हुनुहुन्छ, विक्रम शिशिरहरू अहिले त हुनुहुन्न, बाहिर जानुभएको छ। हामी त्यो अपेक्षा गर्छौँ, किनकि हामी कवि मनका भएका हुनाले यहाँ कतै उहाँहरूको अर्को पटक आउँदा उहाँहरूको पेन्टिङ देख्न पाएको मन सन्तोष हुन्थ्यो। हाम्रै किताबहरू पनि कतै कुनै लाइब्रेरीमा राखिदिनु भएको भए ओहो यहाँ चाहिँ लाइब्रेरीले हामीलाई सम्मान गरेको थियो, उहाँको एउटा लाइब्रेरी रहेछ भन्ने पनि हामीलाई हुन्थ्यो कि भन्ने चाहिँ हो। यो सुझाव पनि मैले दिएँ उहाँहरूलाई। र कवि ममिला जोशी, हामीले पूर्णिमामा हुँदा थुप्रै कार्यक्रम गऱ्यौँ, संयोगवश अहिले पनि हामी धेरै यहाँ पूर्णिमाका साथीहरू यहीँ छौँ र उहाँलाई यहाँ पाउनु भनेको हाम्रो लागि गौरवको विषय हो। त्यसमा पनि राजेश्वर सर एकदम राम्रो जाजरकोटको मान्छे, अहिले नेपालगञ्ज हुनुहुन्छ। म अलिक अगाडि मुसिकोटको कार्यक्रम जाँदा उहाँलाई सोधेँ, यो बाटो कस्तो थियो, तपाईँहरू कसरी हिँडेर आउनुहुन्थ्यो? श्यामल दाई त अलिअलि कुरा भन्नुहुन्थ्यो, पिटर दाईले, सनत सरहरूले भन्ने कुराहरू अलिकति उक्काएको थिए, उहाँहरूले हिँड्नु पर्थ्यो, ठुलीको जङ्गलबाट आउनु पर्थ्यो, के के अनेक कुराहरू भन्नुभएको थियो। कस्तो राम्रो सन्दर्भ मिलेको थियो र अहिले पनि त्यो कुराहरू जोड्न सकिने अवस्था त थियो, तर दुईजना राष्ट्रले मानेको, अन्तर्राष्ट्रिय रूपमा चिनिनु भएको उहाँ कविहरूलाई यहाँ पाउँदा हामी एकदमै गौरव महसुस गरेका छौँ र सकेसम्म हामी कम बोलेर उहाँहरूको धेरै कुराहरू सुन्नेछौँ। बाँके जिल्लाका दुईजना भाइहरू यो जेनजीको आन्दोलनमा यो हामी माझमै बाटै हुनुहुन्न बाँके जिल्लामा, र उहाँहरूलाई श्रद्धा गरेर अघि सरले भन्नुभयो, राजकुमार सरले, उहाँले कमसेकम हामी यो शुभकामनाको आदान प्रदान नगरौँ र के फरक पर्छ एकपटक नगर्दाखेरि भन्ने कुरा गर्नुभयो। त्यसको लागि पनि विशेष उहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु। धेरै भन्नु केही छैन, हामी दुईजना कविको धेरै रचना सुन्नेछौँ, हामी सकेसम्म थोरै सुनाउनेछौँ। धन्यवाद, नमस्कार।